र यो चाहिँ ट्रेहरूमा बेर्ना राख्नको लागि अहिले हामीसँग यो कोकोपिट छ एउटा। यो चाहिँ ब्लकमा पाइन्छ, 650 ग्राम, 2 किलो, 5 किलोको डिफ्रेन्ट ब्लकहरू पाइन्छ। अनि यो चाहिँ हामीसँग यो राम्रोसँग कुहिएको गोबर मलै छ। अहिले हामीले चाहिँ लोकल्ली गोबर मललाई नै प्रयोग गऱ्यौँ। यसलाई भर्मी कम्पोस्टहरूको पनि प्रयोग गर्न सकिन्छ। यो चाहिँ राम्रोसँग कुहिएको बुरुरो परेको हुनुपर्छ। यो चाहिँ अलिकति भिजेको छ र यसबाट चाहिँ ट्रेमा हामीले बिरुवा जमार्ने तरिका चाहिँ हेर्दैछौँ है। यसलाई चाहिँ हामीले यो कोकोपिटलाई यसरी निकाल्न सक्छौँ। यो 650 ग्रामको कोकोपिटले लगभग 2.5 वटादेखि 3टा ट्रेसम्मलाई हुन्छ। र यो ब्लकलाई चाहिँ हामीले पानीमा भिजाइदिने। यो ब्लकलाई चाहिँ हामीले यसरी भिजाउन सक्छौँ। यो एकछिनमा आफै फुल्छ, त्यसलाई केही गर्नु पर्दैन। र भिजिसकेको छ। यसलाई चाहिँ हामीले पानीबाट यसरी निकालेर यसलाई मजाले निचोडेर यसलाई चाहिँ बाहिर निकाल्नु पर्यो। यसरी चाहिँ हामीले यसलाई निकाल्न सक्छौँ। यो चाहिँ यसमा मोइस्चर चाहिँ तपाईँहरूले यसो गर्दाखेरि अलिअलि पानी चुहिनेसम्मको भयो भने चाहिँ ठिक्क चिस्यान भएको मानिन्छ। यो करिब 1 केजी कोकोपिटलाई 1 केजी राम्रोसँग पाकेको गोबर मल अथवा भर्मी कम्पोस्ट अझै उपयुक्त मानिन्छ। त्यो चाहिँ हामीले मिसाइदिन सक्छौँ यसरी। यो हाम्रो मिश्रण तयार भइसकेको छ। यसमा हामीले अलिकति कम्पोस्ट मल र भर्मी के अरे यो कोकोपिट मात्रै हालेका छौँ। यसमा त्योभन्दा बढी केही पनि कुराहरू छैन। र यसलाई चाहिँ हामीले मजाले भर्न सकिन्छ। पहिला यसलाई भर्नु पर्यो। यसलाई केही सिधा भएको चिज अब स्केल हुनसक्छ अथवा यस्ता काठका कुराहरूले चाहिँ यसरी तपाईँहरूले बढी भएकोले फालिदिन सक्नुहुन्छ। अब यसमा अलिकति दबाउनु पर्ने हुन्छ। त्यसको लागि एउटा कोकोपिटलाई अर्को कोकोपिट माथि राखेर बिचमा पर्ने गरी यसलाई हामीले यसरी दबाउन सक्छौँ। यसो गरेपछि यसरी प्वाल पर्छ। अब यसमा चाहिँ बिउ हाल्दाखेरि एउटा एउटा पर्ने गरेर प्रत्येकमा चाहिँ लाइनमा हाल्दाखेरि सजिलो हुन्छ, नत्र भने बिर्सिन सक्छ। बिउ हालिसकेपछि फेरि यसलाई अघि जस्तै गरेर यसलाई हामीले कोकोपिटले माथिबाट भरिदिने। राम्रोसँग भरिसकेपछि फेरि अघि जस्तै गरेर अघिकै स्केलले अथवा तपाईँसँग जे उपलब्ध हुन्छ त्यसले बिस्तारै बिस्तारै माथिको बढी भएको कोकोपिटलाई निकाल्नुपर्छ। यसो गरिसकेपछि हाम्रो बिउको जुन डेप्थ हुन्छ, गहिराइ हुन्छ, त्यो एकदमै उपयुक्त हुन्छ। त्यही भएर धेरैभन्दा धेरै बिउहरू चाहिँ उम्रिन्छ।